धेरै पहिलेको कुरा हो। कुनै एउटा गाउँमा एक जोडी बुढाबुढी बस्थे। बुढा चाहिँको नाम हर्के थियो भने बुढीको नाम सीता। सीता निकै नै असल थिइन्। गाउँमा परेको बेलामा सबैलाई मद्दत पनि गर्थिन्। हेर्दा पनि असाध्यै राम्री, बत्तीसै लक्षणले युक्त देवी जस्ती देखिन्थे। उनको यस्तो रूप र शील स्वभाव देखेर गाउँकाहरू आइमाईहरू जल्ने गर्थे। हर्के पनि उत्तिकै राम्रो थियो। गाउँमा कसैलाई मर्दा पर्दा हर्के नै अगाडि सरेर जाने गर्थ्यो। त्यो हुनाले गाउँमा यी जोडीलाई सबैले मन पराउँथे। उनीहरूलाई सम्पत्तिको केही दुःख थिएन, तर त्यो सम्पत्ति हेर्ने भने सन्तान कोही थिएनन्। त्यही पीरले ती बुढाबुढीलाई निकै सताएको थियो। तैपनि दैवको लेखा यस्तै रहेछ भनेर उनीहरूले आफ्नो मन बाँधेर बसेका थिए। एक दिन बिहान सबेरै गाग्रो बोकेर सीता पानी लिन भने पँधेरोतिर गइरहेकी थिइन्। पँधेरो गाउँबाट अलि पर जङ्गलको छेउमा थियो। यसरी झिसमिसेमै उनी जाँदाखेरि परबाट कसैलाई आइरहेको देखिन्, तर अँध्यारै भएको कारणले गर्दा को हुन् भनेर ठम्याउन सकिनिन्। त्यसको केही समयपछि त्यो मान्छे नजिकै आइपुग्यो अनि हेर्दाखेरि त काइली आमा रहेछिन्। काइली आमा त्यसै गाउँकी एउटी विधवा बुढी थिइन्। काइली आमाको जवानीमै पोइ मरेको हुनाले दुःख जेलो गरेर त्यही गाउँमा बस्ने गर्थिन्। तर उनको बारेमा गाउँलेहरूको विचार भने खासै राम्रो थिएन। गाउँलेहरू भन्थे, जब काइली आमा आउँछिन् तब केही न केही आपत्ति आइपर्छ। तर उनको अगाडि भने गाउँलेहरूले यो कुरा भन्ने हिम्मत कहिले गरेनन्। त्यतिकैमा काइली आमा सीताको नजिक आइपुगिन् अनि भन्न थालिन्, ओहो सीते, बिहान बिहान गाग्री लिएर पँधेरातिर हिँडे कि? काइली आमालाई देखेर ठोकर्दै भनी, हजुर आमा, अब के गर्नु, खरधन्दाको काम अहिले नै पँधेरो गएन भनेदेखि त खरधन्दा सकाउनै मुस्किल पर्छ। फेरि अहिले घाममाथि आइसकेपछि बारीमा पनि जानु छ, त्यही भएर एका बिहान हिँडे कि। अनि काइली आमा, यति बिहान तपाईँ चाहिँ कता हिँड्नु भएको? सीताले यसरी सोधिसकेपछि काइली आमाले भनिन्, के गर्छ सीते, यस्तै हो, यो खरधन्दाको काम कहिल्यै सकिन्न। बरु यसो फुर्सद मिल्यो भने आज मेरोमा आइज है, अलिकति मकै थियो, जाँतो चलाउन निकै गाह्रो पर्न थाल्यो, बरु यसो पिसिदिन्छस् कि भनेर। त्यसपछि सीताले भनी, ए आमा, चिन्तै नगर्नुहोस् न, म खरधन्दा सकेर आइहाल्छु। त्यति जाबो मकै पिस्न कति चाहिँ समय लाग्छ र? ल अब बिस्तारै जानु है त, भरे भेटौँला। त्यसपछि काइली आमा पनि लौ त भनेर आफ्नो बाटोतिर लागि। उता सीते पनि पानी थाप्न पँधेरोतिर गइरहेकी थिए। पँधेर्नीहरूले सीता र काइली आमा कुरा गरिरहेको परैबाट हेरिरहेका थिए। त्यतिकैमा एउटा पँधेर्नीले भनी, ए सीता दिदी, के हो आजकल काइली आमासँग खुब आन्द्रा जोडिएको छ? विचार गर है, विचार गर, तिनको बारेमा त गाउँमा के के हो के के हल्ला सुनिन्छ, फेरि भोलि पछुताउनु पर्ला नि। त्यतिकैमा सीताले भनी, होइन यो मोरी के भन्छे, त्यस्तो बुढी आमैको बारेमा नानाभाती कुरा गर्न लाज लाग्दैन? त्यतिकैमा उनको कुरा सकिन नपाउँदै माइलीले भन्दछे, होइन सीता दिदी, भएकै कुरा गरेको हो, नपत्याए अस्ति भर्खरको कुरा हेर्नु न। हाम्रो पल्ला घरे छिमेकी रामे दाईको घरमा गाई ब्याएको थियो अनि त्यसै दिन ती काइली आमा दुध माग्न आइपुगी। बिचरा रामे दाईले आज त दुध सकिसक्यो आमै, अब बेलुकातिर आउनुहोला, अलिकति बाछा बाछीलाई भनेर राखेको छु मात्रै के भनेको थियो। काइली आमा त रिसले बरबराउन थाली अनि तेरो गाईको दुध तै खा भनेर त्यहाँबाट रिसाएर गए। बिचरा रामे दाई के गरोस्, अब भए त दिन्थे पनि होलान्, तर के गर्नु, त्यसको भोलिपल्टै रामे दाईको गाई थलै पर्यो अनि 5 दिनमा त मरिगयो नि, त्यो त तपाईँलाई पनि थाहा होला। यो त अहिले भर्खर भएको घटना हो, अरू पनि यस्ता त कति सुनेको छु कति, त्यही भएर मात्र भनेका हौँ। लौ बिहान बिहान अरूको कुरा के गर्नु, ल म त लागे है।
यति भनेर माइली पनि त्यहाँबाट घरतिर लागि। उता सीता मनमा कुरा खेलाउन थाली अनि सोच्दै थिए, होइन यिनीहरूले भनेको कुरा साँच्चै होला त कि माइली आमा? होइन, म पनि कस्ती मूर्ख, 10 जना गाउँलेहरूको कुरा सुनेर ती बुढी आमाको बारेमा के के सोच्न थाले। यति भनी ऊ पानी लिएर घर पुगी। यसरी घर पुगेर घरधन्दा गर्दा पनि उनको दिमागमा भने काइली आमाकै कुरा खेलिरहेको थियो। त्यतिकैमा सीतेले आँगनीको डिलमा बसेर हँसियामा धार लगाइरहेको हर्केलाई सोधे, ए बुढा सुन न। हर्केले भन्दछ, के भयो, किन बोलाकी? त्यसपछि सीतेले भन्दछे, आज दिउँसो काइली आमाले यसो मकै पिसिदिन्छस् कि भनेर बोलाकी थिइन्। हर्केले भने, अनि के भयो त, जान त, तँलाई कतै जानलाई मैले कहिले रोकेको छु र? तिमीले कहीँ रोक्यौ भनेर भनेकी हो र? आज बिहान पँधेरामा ती केटीहरू के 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 कुरा गर्दै थिए उनको बारेमा, त्यही भएर मनमा कस्तो कस्तो लागेर सोधे कि नि। हर्केले हाँस्दै भन्छन्, हैट, त्यस्तो पँधेरीहरूको कुरा पनि मनमा लिने हो र? तिनीहरू खाना पचाउन के के भन्छन् के के भन्छन्, गएर त्यो बुढी आमालाई यसो सघाइदिँदा तेरो के जान्छ र? तँलाई अहिलेसम्म ती बुढी आमैले केही नराम्रो गरेकी छिन् त, या त्यस्तो केही नराम्रो भनेकी छिन् त? सीताले मुन्टो हल्लाएर भनी, छैन। अनि देखिस् त, यो पँधेरीहरूको कुरा सुन्न थाल्यो भने त मान्छे पागल हुन्छ। बरु गएर यसो त्यो बुढी आमालाई सघाइदिस् भने स्वर्गमा जाने ढोका खुल्ला। यति भनेर हर्के बन्चरो र हँसिया लिएर ल म जङ्गलतिर लागि है भनेर लागे। त्यसपछि सीता पनि घर जनताको काम सकेर काइली आमाको घरतिर लागिन्। उता काइली आमा जङ्गलको छेउनिरको एउटा सानो झुपडीमा बस्थिन्। यसरी काइली आमाको घर पुगिसकेपछि ढोका बाहिरबाट उनले बोलाइन्, आमै, ए आमै, होइन घरमा हुनुहुन्न कि क्या हो? त्यसपछि काइली आमा चाहिँ खोक्दै बाहिर निस्किन् अनि भनिन्, ए सीते आइपुगेस्, ल ऊ त्यहाँ गुन्द्री छ, ओछ्याएर बस। सीताले पनि गुन्द्री ओछ्याएर बसी अनि काइली आमा भन्दछिन्, लौ तँलाई भोक लाग्यो कि? यसो अलिकति भुटन छ, खान्छेस्? गाउँघरमा माछा मासु भन्ने कुरा दसैँ तिहार र पाहुनापाची आउँदा मात्र पाइने हुनाले सीताको मुख रसायो अनि भन्न थाली, ए पाए त किन खान्न थिए र आमै, ल्याउनु न, खाइहाल्छु नि। त्यसपछि काइली आमाले मकै देखाउँदै भन्न थाली, ल ओ त्यहाँ मकै झुन्याएको छ, पिन्दै गर, म तताएर ल्याएर दिन्छु। यति भनेर उनी घरभित्र लागिन्। अनि सीताले पनि झुन्याएको मकैका घोगाहरू निकालेर जातोमा पिस्न थाली। जातो घर घर गरेको आवाज काइली आमाको घरैभरि गुन्जिँदै थियो। उता काइली आमा भने भान्सामा भुटन तताउन थालिन्। केही समयपछि चिउरा, मुलाको अचार र अलिकति भुटन ल्याएर काइली आमाले सीतालाई दिँदै भनी, ल आइज सीते, पहिला यति खा अनि फेरि गर्लिस। त्यसपछि सीता पनि हुन्छ भनेर पिँढीमा रहेको सुकलमा आएर बसी अनि खाजा चबाउन थाली। यसरी चिउरा र मासु उसलाई साह्रै मन पर्यो। होइन आमा, यो मासु त साह्रै मिठो छ त, यस्तो मिठो मासु त मैले अहिलेसम्म खाएको थिइनँ। होइन, के को मासु हो यो? काइली आमाले हाँस्दै भनिन्, ए तँलाई मिठो लाग्यो यो मासु? लौ त्यसो भएदेखि बेला मौकामा मेरो घरमा आउँदै गर, यस्तै मिठो मासु पकाएर तँलाई म खुवाइहाल्छु नि। त्यसपछि सीताले काइली आमालाई सशङ्कित दृष्टिले हेरी, तर भन्न भने केही सकिन। अनि जे भए पनि मासु चाहिँ मिठो रहेछ भनेर खाएर उनी फेरि मकै पिस्नतिर लागिन्। यसरी मकै पिस्दै गर्दा काइली आमाले पिँढीमा बसेर गफ निकालिन्, होइन है सीते, तेरो विवाह भएको त धेरै भयो, अब यसो सन्तान पनि जन्माउने विचार छ कि जिन्दगीभरि बाँझी नै बस्छेस्? कान्छी आमाको यस्तो वचन उसको मुटुमा लाग्यो अनि उनले भनिन्, के गर्नु आमै, सन्तानको रहर नभएको त कहाँ हो र, तर आफूले चाहेर मात्र नहुने रहेछ। तैँले भनेको कुरा पनि ठिकै हो, तर तैँले चाहन्छस् भने म तँलाई बच्चा हुने उपाय भन्न सक्छु। काइली आमाको यस्तो कुरा सुनेर सीताको कान ठाडठाडो भयो अनि बडो आशाले भरिएको आँखाले काइली आमाको मुखमा हेर्न थालिन् अनि भनिन्, होइन आमै, त्यस्तो के उपाय हो, लौ न सिकाइदिनु पर्यो। म तपाईँको सेवा जिन्दगीभर गर्नेछु। सीतेको यस्तो कुरा सुनेर काइली आमाले फेरि भनी, मेरो जिन्दगीभर सेवा गर्नु पर्दैन, बेला आएपछि के गर्नुपर्छ म तँलाई भनौँला। त्यतिकैमा मकै पनि सबै पिसेर सकियो। अनि काइली आमाले भनी, ए सीते, एकछिन भित्र आइज आइज। त्यसपछि उनी भित्र गइन् अनि काइली आमाले भन्न थालिन्, लौ तँलाई सन्तान हुने उपाय आजैबाट गर्न थालौँ। मसँग एउटा अचुक औषधि छ, त्यो पनि मैले मेरो सासु आमैबाट सिकेकी हुँ। यति भनेर उनले सीतालाई बस्न अराई अनि आफ्नो पुरानो बाकसबाट एउटा ढुङ्गो निकाली। काइली आमाको यस्तो चर्ती कलाले सीतालाई मनमा कता कता डर पनि लागिरहेको थियो, तर सन्तान पाउने इच्छाले गर्दाखेरि उनले आफ्नो डरलाई काबु गरेर काइली आमाको गतिविधि निहाल्न थाली। अनि काइली आमाले हातमा ढुङ्गा राख्दै भन्न थालिन्, हेर सीते, आज यो कोठाभित्र भएको कुरा तैँले बाहिर कसैलाई पनि नगरेस्, गरिस् भने ठुलो अनिष्ट हुनेछ। तँलाई त मैले मेरो आफ्नै छोरी जस्तो लागेर यो सबै कुरा तेरो सामुने गर्दैछु। सीताले त्यहाँ भएका कुरा कसैसँग पनि नगर्ने बाचा गरी। अनि काइली आमाले आफ्नो हातमा रहेको ढुङ्गा एउटा थालीमा राखी, एउटा चक्कुले आफ्नो औँला काटी एक थोपा रगत त्यस ढुङ्गामा पारी। यसरी रगत पर्ने बित्तिकै काइली आमा के के भनेर मन्त्र बरबराउन लागि र त्यो ढुङ्गा कोइला बले झैँ रातो भएर बलेर आयो। यो देख्दा सीताको हंसले ठाउँ छोड्यो, तर पनि उनी मुटु दह्रो बनाएर यी सबै कुरा हेर्न थाली। अनि काइली आमाले बिस्तारै त्यो ढुङ्गा लिएर सीताको पेटको वरिपरि घुमाउँदै मन्त्र बरबराउँदै काप्न थाली। यति गर्दाखेरि बेहोस भएर सीता त्यहीँ लडी। अनि केही समयपछि होस आउँदा उनले आफूलाई काइली आमाको ओछ्यानमा पाई र बिस्तारै उठेर बाहिर निस्किँदाखेरि काइली आमा पिँढीमा बसिरहेकी थिए। अनि सीतेले सोधी, आमा मलाई के भएको थियो? म त बेहोस पो भएछु। त्यसपछि काइली आमाले भनी, त चिन्ता नगर, तँलाई सन्तान हुने उपाय मात्र गरेको हो। बरु भोलि नबिर्सिकन बिहान पँधेरो जाने बेलामा यहाँ छिर्नु अनि यहाँ भएको कुरा कसैसँग पनि नगर्नु। यदि गरिस् भनेदेखि तेरो ज्यानैमा आइपर्ला। यति सुनिसकेपछि उनी हस् भनेर त्यहाँबाट लागि। बाटोमा उनको मनमा धेरै प्रश्नहरू थियो। अनि उसले झ्वाट्ट सम्झी, ओहो, पँधेर्नीहरूले भनेको कुरा कतै साँचो त होइन? काइली आमा कतै बोक्सी त होइन? लौ मैले अनिष्ट गरी भनेर उनले मनमा ठुलो शोक व्यक्त गरी। तर अब ढिला भइसकेको थियो। तर अब जे होला होला, जे भए पनि एउटा सन्तान भएदेखि त तिनी बोक्सी हुन् कि जो हुन्, मलाई के को चासो भनेर उनी घरतिर लागिन्। यसरी घर पुगिसकेपछि खाना बनाएर खाइहोरी ओछ्यानमा सुत्न पनि गइन्। तर त्यो रातभरि उनलाई निन्द्रा लागेन। बिहान झिसमिसैमै गाग्रो बोकेर उनी पँधेरो जान भनेर लागिन्। पँधेरो जाने बेलामा काइली आमाले बोलाएको हुनाले त्यतैतिर लागिन्। यसरी परैबाट हेर्दाखेरि काइली आमाको घरको छानोबाट धुवा उडिरहेको थियो। अनि उनले मनमा नै विचार गरिन्, ओहो, यिनी आमै त कति छिटो उठिसकेछिन् अनि चुलो पनि जलाइसकेछिन्। यति सोच्दै उनी घरको अगाडि पुगेर ढोका ढकढकाइन्। यसरी ढोका ढकढकाउँदा ढोका बिस्तारै आफै खुल्यो अनि उनी भित्र गएर हेरिन्। काइली आमा चुलोमा फुक्दै सीतालाई भन्न थालिन्, ए आइपुगिस्, ल बस। अनि राति निन्द्रा त राम्रैसँग पर्यो नि? उनको यस्तो कुरा सुनेर सीताले भनिन्, कहाँ हुनु आमा, मलाई त रातभरि निन्द्रा लागेन। खै के हो के हो, ओछ्यानमा केले बिजायो केले, सुत्नै सकिन, जिउ पनि फतफत पोलिरहेको थियो। सीताको यस्तो कुरा सुनेर काइली आमाले हाँस्दै भनिन्, ए हो र, ल ल सबै ठिक हुन्छ, धन्दा नमान। ल बरु यो खा भन्दै उनले एक बटुको मासु सीतालाई दिइन्। अनि सीताले मासु देखेर भनिन्, आमै एका बिहानै मासु आमै। त्यसपछि काइली आमैले भनिन्, केही हुन्न, खा खा, हिजोको बचेको थियो, पँधेरोबाट मेरो घर नजिकै छ, त्यही भएर तँलाई खान आइज भनेर भने कि। अँ साँच्ची सुन त, तेरो सन्तान हुने उपाय गर्नको लागि अब एउटा अन्तिम विधि बाँकी छ, त्यही भएर आज मध्यराती नबिर्सिकन आएछ है। उनको यस्तो कुरा सुनेर सीताले भनिन्, आमै मध्यरातीमा कसरी आउनु अनि बुढोलाई कहाँ जान्छु भनेर भन्नु। त्यसपछि काइली आमाले भनिन्, त्यो कुराको त धन्दै नमान्न, लु यो लगेर तेरो बुढालाई खानामा मिसाएर खान दे, त्यसपछि उनी आरामले बिहानसम्म सुत्छन्, अनि त आएस। यति भनेर काइली आमाले सीतालाई एउटा सानो कागजमा केही कुरा पोको बनाएर दिइन्। सन्तानको चाहमा सीताले पनि हुन्छ भनेर पोकोली मासु खाएर पँधेरोतिर गइन् र साबिक चाहिँ आफ्नो काम सकेर रातिको खाना खाने बेलामा त्यही काइली आमाले दिएको पोको फुकालेर हेर्न थालिन्। हेर्दाखेरि त्यसमा हरियो हरियो रङको केही धुलो कुरा थियो। त्यसैलाई बुढाको तरकारीमा मिसाएर खान दिइन्। त्यो खाने बित्तिकै बुढा चाहिँ निकै जिउ दुखेको छ, ल म पल्टिएँ है भनेर ओछ्यानतिर लागे। यसरी बुढा चाहिँलाई खान दिँदाखेरि कतै केही भइहाल्छ कि भन्ने डर पनि उनलाई मनमा थियो। त्यही भएर बुढा ओछ्यानमा गएको केही समयमा उनी फेरि सुटुक्क हेर्न गइन्। उनको बुढा मस्त निन्द्रामा थियो। त्यसपछि उनी एउटा बर्को ओढेर बिस्तारै घरबाट निस्किन् र काइली आमाको घरतिर लागिन्। उता उनी घरबाट निस्किने बित्तिकै बुढा चाहिँ जुरुक्क उठे र खाटामुनि हेर्दै भन्न थाले, ए धिमे दाई छिटो बाहिर निस्क्यो, उता बाहिर निस्किन त। यति आवाज सुने बित्तिकै हर्केको खाटामुनिबाट त्यसै गाउँको धिमे धामी बाहिर निस्कियो। वास्तवमा सीताको बुढालाई सीतामाथि पहिले शङ्का लागिसकेको थियो। त्यही भएर उनले अघिल्लो दिनै गएर धिमे धामी कहाँ सल्लाह गरेका थिए र धिमे धामीलाई सबै कुरा भनिसकेपछि धिमे धामीले उनलाई एउटा जडीबुटी दिएको थियो, जसको प्रभावले गर्दा काइली आमाले दिएको कुरा खानासँग मिसाएर खाँदा पनि त्यसको असर उनमा भएको थिएन। अनि दुवैजना फेरि बिस्तारै बिस्तारै सीताको पछि पछि लागे। उता सीता जब काइली आमाको घरमा पुगिन्, उनले ढोका ढकढकाइन्। त्यसपछि बिस्तारै काइली आमाले ढोका खोलिन् र यताउता हेरेर उनलाई भित्र लगिन्। उता हर्केर धिमे धामी पनि लुक्दै लुक्दै सीताको पछि पछि काइली आमाकै घरमा आइपुगे। त्यसपछि धिमे धामीले काइली आमाको घरको चारै कुनामा मन्छेर केही कुरा गाडिदिए र बाहिर बसेर ढ्याङ्ग्रो टुटाउँदै मन्त्र जप्न थाले। यो कुराको चाला काइली आमाले भित्र थाहा पाइन्। त्यसपछि उनले सीतालाई बेहोस पारिन् र तिनलाई घरैभित्र छाडेर आफू भाग्न खोजिन्। तर धिमे धामीले पहिले चारैतिर जाल बिछाइसकेको हुनाले उनलाई निकै मुस्किल पर्यो। उनी बाहिर जान सकिनेन् र उनलाई भयङ्कर मुस्किल पर्यो। त्यसपछि दुवैजनाले आफ्नो मन्त्रले एकअर्कालाई प्रहार गर्न थाले। धिमे धामी पनि कम्ताको जान्ने धामी थिएन। उनी सात गाउँ प्रख्यात धामी थिए। उनको शक्तिको अगाडि जस्तो मै हुँ भन्ने पनि आछु आछु हुन्थ्यो। उता काइली आमा पनि निकै पाका बोक्सी थिइन्। उनले पनि आफूले जानेसम्मको बोक्सी विद्या निकालेर धिमे धामीलाई आक्रमण गरिन्। यसरी उनीहरूको भयङ्कर युद्ध भयो। अन्तमा काइली आमाको केही लागेन। धिमे धामीले उनलाई आफ्नो मन्त्रले बाँधी अनि प्रश्न गर्दै भन्न लागे, लौ त को होस्, खोलोस् त भन्, अनि तैँले सीतासँग के गर्न लागेको होस्, होइन भने म तँलाई अहिले यहीँ भस्म पार्छु। यति भन्दै उनले मन्त्र फुकेर चामलले काइली आमालाई हाने। त्यसपछि काइली आमा काप्दै भन्न थालिन्, मैले त आफ्नो जातिको रीति मात्र पुरा गर्न लागेको हो। अब म धेरै बुढी भइसकेँ, मेरो ज्यानले यो विद्या नधान्ने भयो। मलाई एउटा असल ज्यान चाहिएको थियो, त्यही भएर उनलाई सन्तान दिने लोभ देखाएर मेरो ज्ञान सुम्पिन लागेको हुँ। मलाई छोडिदिनु होला, बरु म यहाँबाट टाढा जान्छु।
सीतालाई अहिलेसम्म मैले सम्पूर्ण ज्ञान सुम्पिएको छैन, उनलाई जस्ताको तस्तै पारिदिन्छु, कृपया मलाई छोडिदिनुहोला भन्दै उनी कहिले रुँदै कहिले हाँस्दै कहिले चिच्याउँदै बडबडाउन थाली। त्यसपछि धिमे धामीले भन्यो, तँलाई छोड्ने अझ कति निर्दोष मान्छेहरूलाई आफ्नो जारमा पार्ने सोच छ, लौ भन् तेरो ज्यान केमा छ भन्दै धिमे धामीले फेरि चामल फुकेर काइली आमालाई हाने। त्यति बेला भन्छु भन्छु भन्दै चिच्याउन थालिन्। अनि उनले आफ्नो खल्तीबाट त्यो पहिले देखाइएको ढुङ्गा बाहिर निकालिन्। एक्कासी त्यो ढुङ्गा फेरि रातो भएर आयो। त्यसपछि धिमे धामीले केही मन्त्र फुकेर चामलमै त्यही ढुङ्गामा हाने। त्यो ढुङ्गा त्यही नष्ट भयो। त्यति गर्दा काइली आमा आफ्नो उमेरभन्दा पनि निकै बुढी देखिन थालिन्। उनलाई उठेर हिँड्न धरी गाह्रो पर्न थाल्यो। धिमे धामीले भने, लौ तँलाई अहिले यतिको सबक दिएर छोडेको छु, भोलि बिहान हुनुभन्दा अगाडि नै यो गाउँ छोडेर जा, होइन भनेदेखि तेरो बाँकी रहेको सास पनि छोड्ने छैन। यति भनी हर्केतिर हेरेर धामीले भन्यो, लौ छिट्टै गएर आफ्नो स्वास्नीलाई यसको घरबाट यहाँ लिएर आऊ। उनको आदेश पाउने बित्तिकै हर्केले पनि गएर सीतालाई काइली आमाको घरबाट ल्याई धिमे धामीको अगाडि राखिदियो। अनि धिमे धामीले फेरि के के हो के के हो मन्त्र गुनगुनाउन लाग्यो र सीतालाई चामलले हान्यो। त्यसपछि उनी हल्का होसमा आइन् र आफ्नो वरपरको दृश्य देखेर डराइन्। त्यति बेलासम्म काइली आमा पनि घरभित्र पुगिसकेकी थिइन्। त्यसपछि हर्केले भने, अब तिमी धन्दा नमान, तिमीलाई केही हुने छैन। सीताले त्यहाँ के भयो भनेर केही सोच्न सकिन। अनि हर्केले उनलाई घर लगेर आराम गराए। त्यति बेला उनलाई हनन्ती ज्वरो आएको थियो अनि डरले निकै काँपिरहेकी थिइन्। त्यसपछि धिमे धामीले उनलाई फुकफाक गरिसकेपछि उनी निदाइन्। भोलिपल्ट उनी निकै ढिला उठिन् अनि यसरी उठ्दा उसलाई आफ्नो जिउ निकै हलुका भएको महसुस भयो। उता सीतालाई भने आफूसँग भएको दुई दिनको घटनाहरू केही याद थिएन। त्यसपछि बुढातिर हेर्दै भनिन्, ओहो बुढा, आज त म भुसुक्कै निदाएछु, उठाउनु पर्दैन। साँच्ची मलाई त आज काइली आमाले मकै पिस्न पो बोलाउनु भएको थियो। यति भनेर उनी झस्किन्। त्यसपछि हर्केले भने, घरमा यत्तिका काम छ, कहाँ काइली आमाकोमा मकै पिस्न जाने, पर्दैन जान, बरु म आफै जाउँला। यतिकैमा आँगनमा कसैले हर्केलाई बोलाएको सुनियो। हर्क दाई, ए हर्क दाई, लौ छिट्टै बाहिर आउनु पर्यो। त्यो सुनेर हर्कले झ्यालबाट के भयो भनेर कराए। अनि यसो हेरेको त रामे आएको रहेछ। त्यसपछि रामेले भन्यो, लौ काइली आमा त राति नै बितिछिन्, ल अब मलामी जानु पर्यो नि, के गर्नु, मर्दा पर्दा चाहिने भनेको हामी नै हो, बिचरी एक्लै बुढी मान्छे, ल झट्टै आउनु। उनको कुराले हर्केलाई केही आश्चर्य लागेन। अनि रामेलाई हुन्छ तिमी जाँदै गर भनेर भने। यस्तो कुरा सुनेर सीताले भनी, ओहो ती बुढी आमालाई के भएछ, कसरी बितिछिन्, साह्रै दयालु थिइन् भनेर भनिन्। त्यसपछि हर्केले ऐनातिर हेर्दै भने, के गर्नु, जिन्दगी यस्तै रहेछ, दुई दिनको जिन्दगी, बाँचुन्जेल राम्रो काम गर्यो भने सबैले याद गर्छन्, ल बरु म घाटासम्म गएर आउँछु भनेर हर्के घाटातिर लाग्यो। यसरी रामे घाटातिर लागिसकेपछि सीता पनि गोठमा गाईलाई घाँस हाल्नु पर्यो भनेर घरबाट बाहिर पाइला मात्र के हालेकी थिइन्। त्यति बेला उनको पिँढीको दाहिनेपट्टि एउटा कालो बिरालो उनलाई हेर्दै म्याउ म्याउ गरेर बसिरहेको थियो। यसरी बिरालो कराउँदा सीताको मन झस्कियो। कस्तो मोरो बिरालो रहेछ, सातै खाइदियो भन्दै उनी गोठतिर लागिन्। अनि यो घटना भएको केही समयमा नै सीता गर्भवती भइन्। गाउँमा सीतालाई बाजी भन्नेहरूको मुख बल्ल टालिएको थियो। उता हर्के पनि बाउ बन्ने भएकोले उनको खुट्टा भुइँमा थिएन। बिस्तारै महिनाहरू बित्दै थिए। हुँदा हुँदा सीताको गर्भ 6 महिनाको भइसकेको थियो। वास्तविक 6 महिनाको गर्भ भए पनि हेर्दा उनले भोलि नै बच्चा पाउलिन् कि जस्तो देखिन्थ्यो। भुँडी निकै ठुलो भएको कारणले गर्दा उनलाई हिन्डुल गर्न पनि साह्रै गाह्रो पर्थ्यो। त्यो माथि उनलाई राति जहिले पनि ऐठन हुने गर्थ्यो।
एक दिनको कुरा हो, सीते खाना खाइहोरी सुत्न भनी ओछ्यानमा गइन्, तर उनलाई धेरै बेरसम्म पनि निन्द्रा लागेन। त्यतिकैमा उनले झ्याल अलिकति खोलिरहेको देखी अनि यो जाडो महिनामा पनि यो बुढालाई कस्तो गर्मी हुन्छ भनेर फतफताउँदै झ्याल लाउन झ्यालतिर गइन्। यसो झ्यालबाट बाहिर हेर्दाखेरि त पानी झमझम परिरहेको थियो। त्यतिकैमा उसको आँखा आँगनीमा पर्यो। आँगनीमा एउटा बिरालो पानीमा रुझेर बसिरहेको उनले देखिन् अनि उनलाई कता कता मनमा डर पनि लाग्यो, किनभने त्यो बिरालो लामो समयदेखि उनको घर वरिपरि नै घुमिरहन्थ्यो। या भनौँ, जब त्यसै गाउँको काइली आमा, जसलाई गाउँलेहरूले बोक्सी पनि भन्दथे, उनको मृत्यु भयो, त्यसै बेलादेखि त्यो बिरालोको बास उनकै घरमा हुन थालेको थियो। त्यही भएर सीता त्यो बिरालोलाई देख्ने बित्तिकै डराउने गर्थिन्। त्यतिकैमा सीतेले के झ्याल लगाउन लागेकी थिइन्, त्यो बिरालोले पुलुक्क उनको अनुहारमा हेऱ्यो अनि ए सीते, सुत्न पर्दैन, रात निकै बितिसक्यो त भनेर भन्यो। यो सुनेर सीतेको हंसले ठाउँ छोड्यो। त्यसपछि उनले हतनपत झ्याल लगाएर ओछ्यानमा गुट्टु मुट्टु परेर सुतिन् अनि मनमा नै विचार गर्न लागिन्, होइन, अहिले भर्खरै जे भयो यो सपना हो कि विपना? कतै यो मेरो भ्रम त होइन? अनि त्यो आवाज त कस्तो काइली आमाको जस्तो। सीता डरले काँप्दै यस्तै कुरा सोचिरहेकी थिए अनि बुढोतिर हेरेर बुढोलाई बोलाउन खोजी, तर बुढो चाहिँ भने मजाले घुरेर निदाइरहेको थियो। बिचरी सीते रातभरि सुत्न सकिन, डरले मन थरथर कामिरहेको थियो। जब बिहान पख हुन लाग्यो, सीता भुसुक्कै निदाइछिन्। जब हर्के बिहान उठ्यो, सधैँ सबेरै उठ्ने सीता आज भने सुतिरहेकी थिइन् अनि मनमनै सोच्यो, होइन, यो आइमाईलाई के भएछ आज, यति बेलासम्म पनि उठ्दिन त, अरू बेला त यति बेला उठेर सारा काम सकाइसकेकी हुन्थे, कतै बिसन्चो पो भयो कि क्या हो? यति सोचेर उनले सीताको निधारमा हात यसो लगेर छामेको त उनलाई हनहन्ती ज्वरो आएको रहेछ। अनि हर्केको स्पर्शले गर्दा सीताले बिस्तारै आँखा खोलिन्। त्यसपछि हर्केले भने, होइन है बुढी, तँलाई त ज्वरो पो आएछ त। त्यसपछि सीताले काँप्दै राति भएको कुरा सबै हर्केलाई भन्यो। अनि हर्केले मनमा नै विचार गर्न लाग्यो, लौ न, कतै ती काइली आमाले बदला त लिन लागिनिन्। यति सोचिसकेपछि हर्केले सीतेलाई पानीपट्टि लगायो र आफू भने धिमे धामीको घरतिर लाग्यो। धिमे धामी पनि निकै जान्ने थिए। उनले काली विद्या सिद्ध गरेको हुनाले उनको नाम सातै गाउँमा प्रख्यात थियो। अनि केही समय अगाडि सीतालाई काइली आमाको चङ्गुलबाट पनि उनले नै जोगाएर ल्याएका थिए अनि काइली आमालाई आफ्नो शक्तिको जोडले हराएका थिए। यसरी धिमे धामीसँग हारिसकेपछि त्यसै रात काइली आमाले आफ्नो शरीर त्यागेकी थिइन्। हर्के तक्कुर्दै धिमे धामीको घरमा पुग्छ अनि आँगनीबाट धामी बा, ए धामी बा भनेर बोलाउन थाल्छ। हर्केको यस्तो आवाज सुनिसकेपछि धिमे धामी पनि भित्रबाट होइन, को हो एका बिहान भन्दै बाहिर निस्किन्छन्। त्यसपछि हर्केले धिमे धामीलाई नमस्ते गर्दै, लौ न धामी बा, छिट्टो घर जानु पर्यो, सीतेलाई त हनहन्ती ज्वरो आएको छ अनि राति पनि खै के के भयो के के भन्थिन् भनेर सुनायो। उनको यति कुरा सुनिसकेपछि धामीले पनि एकैछिन बस्दै गर है त भनेर भित्र गई आफूलाई चाहिने सरसामान एउटा झोलामा हालेर बाहिर निस्कियो अनि लौ हिँड भन्दै दुवैजना हर्केको घरतिर लागे। उता सीतेलाई भने ज्वरोले लडाएर ओछ्यानमा थला पारेको थियो। उनी बिस्तारै उठेर बसिन्। यसरी बस्दाखेरि उनलाई आफ्नो दाहिने खुट्टा साह्रै दुखे जस्तो लाग्यो अनि फरिया माथि उठाएर हेरेको त तीनवटा ठाउँमा निलै डाम थियो। त्यसपछि उनी फेरि बिस्तारै सुतिन्। त्यतिकैमा तल भर्याङबाट माथि कोही आइरहेको आवाज आयो र केही क्षणमा नै धिमे धामी र हर्के त्यहीँ आइपुगे। त्यसपछि धिमे धामीले सीतालाई जिस्काउँदै भन्न थाल्यो, होइन है सीता नानी, छोरो नपाउँदै दुःख दिन थाल्यो होइन, अब झन् पाएपछि कति रणाको मचाउने हो। उनको कुरा सुनेर सीता मुसुक्क हाँसी अनि केही बोलिन। त्यसपछि उनी उठेर खाटमा बसिन्। हर्केले नजिकै रहेको कुर्सी बस्न भनी धिमे धामीलाई दियो अनि धिमे धामी पनि कुर्सीमा बसेर आफ्नो झोला खोताल्न लाग्यो र झोलाबाट एउटा थाल निकाल्यो। हर्केलाई केही अक्षता लिएर आउनु भनेर अरायो। हर्केले अक्षता ल्याइसकेपछि त्यस अक्षतालाई हातमा लिएर सीताको वरिपरि घुमायो अनि जोखाना हेर्न थाल्यो। यसरी केही समयको मौनतापछि धिमे धामीले भन्यो, लौ नानी, म तिमीलाई एउटा बुटी दिन्छु, आफ्नो शरीरबाट यो बुटी कहिले अलग नगर्नु। यति भनेर उनले आफ्नो झोलाबाट एउटा बुटी निकाल्यो र केही मन्त्रहरू गुनगुनाउन थाल्यो। त्यसपछि त्यो बुटी सीतालाई दिएर उनी उठ्न लागेका थिए। त्यतिकैमा सीताले भन्यो, होइन धिमे बा, हजुरलाई अर्को एउटा कुरा पनि भन्नु थियो। अनि धिमेले सोध्यो, के कुरा हो नानी, भन न। त्यसपछि सीताले आफ्नो तिघ्रामा भएको दुखाइ र डिलडामको बारेमा भनिन्। यति सुनिसकेपछि धिमे धामीले भने, लौ तिमी चिन्ता नगर, अहिलेको लागि यही बुटी लगाऊ, म फेरि भोलि बिहान आउँछु अनि बाँकी कुरो त्यति नै बेला हेरौँला। यति भनी धिमे धामी त्यहाँबाट बिदा लिई आफ्नो घरतिर गयो र हर्क पनि उनलाई छोड्न भनेर तलसम्म गए। आँगनीमा पुगिसकेपछि धिमे धामीले हर्कलाई भन्यो, कुरा अहिलेसम्म त्यति जटिल भइसकेको त छैन, तर विचार गर्नु, सीतालाई जसरी भए पनि त्यो बुटी नखोल्नु भनेर भन्नु, बाँकी कुरा म हेरौँला। यति भनेर उनी त्यहाँबाट बिदा लिएर गए। यसरी घर जाने क्रममा बाटोमा एउटा चौतारा थियो अनि त्यसै चौताराको तल्लोपट्टि ठुलकान्छीको चिया पसल। धिमे धामी त्यही पसलमा गएर ठुलकान्छीलाई भन्न थाल्यो, ए ठुलकान्छी, एक कप चिया ले। ठुलकान्छीले पनि हस् भन्दै भन्न थाली, हुन्छ, अनि साँच्ची एका बिहानै कता पुगेर आउनुभयो त? त्यसपछि धिमे धामीले भने, कहीँ होइन, त्यही तल हर्केको घरसम्म, सीतालाई अलिक सन्चो भएनछ, त्यही भएर यसो मन्छाइदिएर आएको। अनि ठुलकान्छीले फेरि भनिन्, ओहो, के भएछ सीता दिदीलाई, हिजोसम्म त ठिकै थिइन्। अनि धिमे धामीले उत्तर दिँदै भन्न थाल्यो, खासै केही होइन, यसो ज्वरो आएको रहेछ, अब दुई जिउ भएको बेलामा बेला मौका यस्तो भइरहन्छ नि। यति भन्दै धिमे धामीले चियाको सुर्को लियो। उनीहरूको कुरा ठुलकान्छीको पसलसँगै जोडिएको पसल भएको मैना दर्जिनीले सुनिरहेकी थिए। अनि धिमे धामीले मैना दर्जिनीलाई हेर्दै भन्न थाल्यो, अहिले त पन्छाएर मात्र आएको छु, अनि केही गरी ठिक भएन भनेदेखि त्यसको खती मलाई पनि थाहा छ। उनको यति कुरा सुनिसकेपछि मैना दर्जिनीले धिमे धामीको मुखमा पुलुक्क हेरेर फेरि आफ्नो काम गर्न थाली। धिमे धामी पनि लौ चियाको पैसा लिऊ भनेर ठुलकान्छीलाई पैसा दिँदै आफ्नो घरतिर लागे। यसरी त्यहाँबाट हिँडिसकेपछि धिमे धामी सरासर घरमा गयो। उनको बुढीले ए बुढा आइपुग्नु भयो, चिया बनाइदिऊ भनेर सोद्धा, होइन मैले ठुलकान्छीकै पसलमा पिएर आएँ भनेर उनले जवाफ दियो। त्यसपछि ऊ एकैछिन केही विचार गरेर बुढीलाई भन्न थाल्यो, बुढी, ए बुढी, सुन सुन, म जङ्गलतिर लागेँ है त, हल्का दाउरा पनि लिएर आउनु छ, अहिले मलाई खाना नपस्की। बुढीले पनि हस् भनेर आफ्नो घरधन्दाको काममा लाग्न थाली। उता धिमे धामी जङ्गलतिर लाग्यो। गाउँबाट नजिकै एउटा निकै नै भयङ्कर जङ्गल थियो। त्यहाँ मानिसहरू दिउँसो जान पनि डराउँथे। उस्तै आँटिलाहरू मात्र दाउरा लिन जाने हिम्मत गर्थे। गाउँका इमाईहरू घाँस दाउरा गर्नका लागि जङ्गलको छेउछेउ मात्र हिँड्ने गर्थे, किनभने जङ्गल निकै भयङ्कर थियो। दिनदहाडे जङ्गली जनावरको साथसाथै त्यस जङ्गलमा बनझाक्री पनि बस्छ भन्ने गाउँभरि हल्ला थियो। यसरी निकै बेर हिँडिसकेपछि ऊ जङ्गलको एउटा ठुलो गुफा अगाडि आइपुग्यो।
अनि त्यहाँ बसेर एकैछिन केही मन्त्र बरबराउन थाल्यो। त्यतिकैमा त्यस गुफाभित्रबाट एउटा पिलपिल बलेको आगो देखा पर्यो अनि त्यो आगो बिस्तारै गुफाबाट बाहिर निस्कियो। त्यो आगो बोकेर आउने मान्छे निकै डल्लो थियो अनि लामो लामो कपाल भएको, हेर्दा पनि निकै कालो र डरलाग्दो देखिने थियो। त्यसपछि ऊ धिमे धामी भएको ठाउँमा आइपुग्यो र सोध्न थाल्यो, ए मनुवा, के काम पर्यो र आज यत्तिका वर्षपछि मलाई सम्झिएर आयौ? तिम्रो शिक्षा पुरा गर्ने बेलै मैले भनेको थिएँ, कुनै ठुलो विपत्ति नआएसम्म म भाँडामा नआउनु। अहिले के त्यस्तो विपत्ति आइपुग्यो र मलाई गुहार्न आइपुग्यौ? त्यसपछि धिमे धामीले आफ्नो दुई हात जोड्दै त्यस मान्छेलाई भन्न थाल्यो, हजुर, गाउँमा आजकल नकारात्मक शक्तिहरूले निकै चलखेल गर्न थालेका छन्। त्यही भएर हजुरको मद्दत चाहिएला जस्तो लागेर अहिले नै भन्न आएको हुँ। मैले जे जति शक्ति प्राप्त गरेँ अनि जे जति जाने त्यो सबै हजुरकै then हो। हजुरले नै मलाई सानामा ल्याएर यी सबै कुरा सिकाउनु भएको थियो। अब यस्तो आपत्तिको बेलामा गुहार माग्न पनि हजुरमै आइपुगे। यति भनिसकेपछि धिमे धामीले सीतासँग भएको सम्पूर्ण घटना सुरुदेखि नै विस्तार लगाएर भन्यो अनि कसरी काइली आमाले सीतालाई बोक्सी बनाउन खोजेकी थिइन् र अहिले फेरि आफ्नो शरीर त्यागिसकेपछि पनि सीता गर्भवती भएको बेलामा कसरी दुःख दिन थालिन् भन्ने कुरा सबै वर्णन गरे। ती डल्ला देखिने मान्छे अरू कोही नभएर बनझाक्री थियो, जसले धिमे धामीलाई सानामा त्यहीँ ल्याएर झाँक्री विद्या सिकाएका थिए। त्यसपछि उनले भने, तिमीलाई म एउटा मन्त्र सिकाउँछु। यदि तिमीलाई निकै ठुलो आपत्ति पर्यो र तिम्रो शक्तिले भ्याएन भनेदेखि त्यो मन्त्रको जाप गर्नु अनि बाँकी कुरा म हेरौँला। यति भनेर उनले उसको कानको नजिकै गएर केही मन्त्र गुनगुनाउन थाल्यो। अनि उसले फेरि भन्यो, लौ, तर आफू भने निकै सतर्क रहनु, तिनीहरूले जे पनि गर्न सक्छ। बनझाक्रीको इतिहास भाषण पाइसकेपछि धिमे धामी त्यहाँबाट बिदा लिई घरतिर लाग्यो। जब साँझ भयो, उता सीतालाई भने निकै छटपटी हुन थाल्यो। हर्केले धेरै सम्झाउन कोसिस गरे, तर पनि उनलाई छाती पोले जस्तो भइरहेको थियो। यसरी छटपटाउँदा छटपटाउँदा उनलाई रातभरि निन्द्रा लागेन। उनी कहिले उठेर कोठामा यताउता हिँड्थिन् त कहिले थचक्क खाटमा बसेर अङ्खराबाट कलकल पानी खान्थिन्। मध्यरात जति भएपछि उनलाई बेसरी निन्द्रा लागे जस्तो भयो अनि ओछ्यानमा यसो पल्टिँदा त फुसुक्कै निदाइन्। यसरी निदाउँदाखेरि हर्केको हात लागेर सीताको हातमा बाँधिएको बुटी खाटमा छर्यो। बिहान उठेर हेर्दा त उसको दुइटै खुट्टा मर्ने गरी दुखिरहेको थियो। अनि फरिया यसो सारेर हेर्दाखेरि त आज भने खुट्टामा झन् चार चारवटा निलडाम देखे। त्यसपछि उनी बरबराउन थाली, होइन, कुन चाहिँको आँखा लागेछ, किन यस्तो खेदो खनेको होला? उनी यतिकै बरबराउँदै थिइन्, त्यतिकैमा हर्के त्यहाँ आइपुग्यो अनि भन्यो, बुढी के भयो, किन बिहान बिहान फतफताउन थाले कि? त्यसपछि उनले आफ्नो खुट्टाका निलडामहरू सबै उनलाई देखाए अनि हर्के पनि दिगदार मान्दै भन्न थाल्यो, खै के भएको हो, झन् यस्तो दुई जिउ भएको बेलामा किन यसरी खेदा खनेका होलान्? त्यतिकैमा आँगनीबाट कसैले बोलाएको आवाज आयो, हर्के, ए हर्के, होइन अहिलेसम्म सुतिरहेछस् कि क्या हो? ती बोलाउने मान्छे अरू कोही नभएर धिमे धामी थियो। त्यसपछि हर्केले धिमे धामीलाई चिनेर बाहिर गए अनि पिँढीमा बस्दै भन्न थाले, हेर्नु न धामी बा, सीतेलाई त निकै खेदो खने, आज पनि खुट्टामा चार चारवटा निलडाम गरेको छ। होइन अब के गर्ने होला? अब त हुँदा हुँदा आमालाई मात्र नभएर बच्चालाई पनि केही गर्ला कि भन्ने डर भइसक्यो। लौ न, यसको केही उपाय त गर्नै पर्यो। त्यतिकैमा सीते पनि त्यहीँ आइपुगिन् अनि धिमे धामीलाई नमस्ते गरिन्। हर्केको घरमा भर्खरै भ्याएको लैना भैँसी थियो अनि ऊ दुध दुन भनेर बाल्टी थुनाको तलपट्टि राखेर दुहुन थाल्यो। तर अचम्म, यसरी दुहुँदाखेरि त रातो पानी जस्तो आयो, तर दुधको भने नामो निशान छैन। यो देखेर हर्के टोलाउँदै थाप्लोमा हात लाउन थाल्यो। यो सबै चर्तीकला धिमे धामीले पिँढीमा बसेर हेरिरहेको थियो। अनि त्यसपछि धिमे धामीले सोध्यो, होइन है हर्के, किन थाप्लोमा हात लागेर बसेछ? यति भन्दै उनी दुहुनाको नजिक आएर हेर्दाखेरि त उनले पनि बाल्टीमा दुधको साटो हल्का रातो पानी मात्र देखे। अनि रिसले चुर हुँदै भन्न थाले, यिनीहरूले त अब अति नै गर्न थाले, यिनीहरूलाई सबक नसिकाइ भएन। त्यसपछि धिमे धामीले भैँसीको दुनामा छुँदै के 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 मन्त्र बरबराउन थाले। अनि हर्कलाई दुध दुहुन भने। त्यति गरिसक्दा अघि दुधको नामो निशान नभएको भैँसीको थुनमा मजाले दुध आउन थाल्यो। यस्तो चर्ती कला देखेर हर्के त हेरेको हेर्रै भयो। अनि धिमे धामी सरासर पिँढीमा आएर एउटा पुरिया दिँदै भन्न थाल्यो, ल सीते, यो हिङको पुरिया हो, राति सुत्ने बेलामा तोरीको तेलमा हालेर मजाले दुखेको ठाउँमा मार्नु, निको हुन्छ। यसरी दिएको पुरिया सीताले समाउँदै भन्न थाली, होइन धिमे बा, हामीलाई किन यस्तो खेदी खनेको होला? हामीले कसैको केही बिगारिदिएको जस्तो त लाग्दैन। अनि धिमे धामीले भन्यो, खै नानी, तिनीहरूले किन गरे भनेर त म भन्न सक्दिनँ, तर तिनीहरूलाई रोक्न चाहिँ मैले जिउ ज्यान दिएर कोसिस गर्नेछु, तिमी धन्दै नमान। अनि साँच्चै तिमीलाई मैले हिजो त एउटा बुटी दिएको थिएँ, अनि तिमीले त्यो लगाएनौ कि क्या हो? नत्र त्यो बुटी लगाएको भए त तिनीहरूले तिमीलाई छुन पनि नसक्नु पर्ने। त्यसपछि सीताले भनिन्, लगाएकी थिएँ बा, तर राति सुत्दा कसरी हो कसरी खसेछ। अनि धिमे धामीले भने, लौ विचार गर है, विचार गर, बच्चा होइनौ, मैले घरिघरि भनिरहनु त नपर्ने हो। तिमीहरूसँग अहिले जसले यो खेला खेल्दैछ त्यो निकै नै भयङ्कर छ, त्यही भएर भन्दैछु, हेलचक्राइ नगरिकन मैले भने भने जस्तो गर, फेरि पछि तलमाथि भयो भने मलाई दोष दिन पाउँदैनौ नि। लौ त अहिलेलाई भने म गएँ, आफ्नो ख्याल गर्नु। यति भनेर धिमे धामी उठे। हर्केले पनि दुहेको दुधबाट एक माना जति दुध धिमे धामीलाई दिँदै भन्यो, लौ बा, मैले बनाएको चियाभन्दा धमिनी आमाले बनाएको चिया साह्रै मिठो हुन्छ के रे भन्दै एक माना दुध दिएर पठाए। धिमे धामी पनि त्यहाँबाट हाँस्दै आफ्नो बाटोतिर लाग्यो। जब राति भयो, सीताले त्यही धिमे धामीले दिएको हिङ तोरीको तेलमा तताएर मजाले फुरायो अनि आफ्नो तिघ्रामा रहेको निलदाम भएको ठाउँतिर मजाले मालिस गर्यो। यसरी मालिस गर्दा उनलाई निकै आनन्द आयो। तर उता मैना दर्जीको घरमा भने तहल्का मचिन थाल्यो। मैना दर्जीको मुखबाट वालवाली रगत आउन थाल्यो अनि अगाडिको चारैवटा दाँत झर्यो। त्यसपछि उनी रिसले चुर भइन् अनि सीताको घरतिर लागिन्। घरमा पुगेर घरको आँगनीको डिलैमा आफ्नो महिनावारी भएको कपडा खाल्डो खनेर गाडिदिइन् र ढुङ्गाले माथिबाट छोपिन्। त्यसपछि फेरि आफ्नै घरमा फर्किन्। त्यो रात औँसीको रात थियो। बिचरा सीता भने उता तेल मालिस गरेर सुत्न भनी आँटेकी थिइन्। त्यतिखेरमा उसलाई पिसाब लाग्यो अनि हर्केलाई भनिन्, ए बुढा बुढा सुन न, मलाई कस्तो पिसाब च्यापेको छ, लौ न साथी हिँड न। त्यसपछि हर्केले लौ हिँड भनेर टुकी बत्ती लिएर घरबाट बाहिर चर्पीतिर लागे। सीतेले पिसाब फेरिसकेपछि हर्केले भन्यो, ल तिमी गएर सुत्दै गर, मलाई पनि साह्रै दिशा लागेको छ, म एकैछिनमा आउँछु, बाहिर साह्रै चिसो छ, घरभित्रै गएर बस। हर्केले यति भनिसकेर ऊ चर्पीतिर लाग्यो अनि सीता पनि हवस् भनेर घरभित्र गएर ओछ्यानमा यसो पल्टेकी के थिइन्, उनलाई छपक्क निन्द्राले छोप्यो अनि उनी निदाइन्। उता हर्के दिशा बसेर बाहिर निस्किँदाखेरि परबाट पिलपिल बत्ती बलिरहेको देख्यो।
यसरी लस्करै पिलपिल बत्ती बलेको देख्दाखेरि होइन, यो राति राति को हो यसरी हिँड्ने भनेर त्यहाँ लिएर हेर्न थाल्यो। तर औँसीको रात भएको कारणले गर्दा उसले राम्ररी केही पनि देख्न सकेन। त्यसपछि ऊ त्यसै बत्ती भएको दिशातिर हिँड्न थाल्यो। ऊ जति जति त्यो बत्तीलाई पछ्याउँथ्यो त्यति त्यति त्यो बत्ती पर पर जान्थ्यो। यसरी पछ्याएर जाने क्रममा धेरै पर पुगिसकेपछि खाटा आयो र त्यहाँ पुगिसकेपछि ती बत्ती पनि त्यहीँ अडियो। अनि हर्केले निहालेर हेरेको त त्यो बत्ती लिएर जाने कोही नभएर 7जना आइमाईहरू रहेछन्। उनीहरू कपाल पनि जिङ्ग्रिङ्ग फिजाएको। यो देखेर उसको सातो गयो र ऊ हतनपत त्यही अगाडिको रहेको झ्याम्म परेको पिपलको रुखमाथि चढ्यो अनि हाँगामा बसेर लुकेर निहाल्यो। यसरी हेर्दा त उसको झनै सातो गयो, किनभने ती सातैजना आइमाईहरूले टुकी बत्ती समातेको उसले सोचेको थियो, तर वास्तवमा त ती आइमाईहरूको औला नै टुकी जस्तो गरी पिलपिल बलिरहेको थियो। उसले निहालेर ती आइमाईहरूको अनुहार हेर्न खोज्यो, तर जति गर्दा पनि झाँक्रो फिजाएको भएर उनीहरूको अनुहार भन्ने देख्न सकेनन्। त्यसपछि ती सातैजना आइमाईहरूले 7वटा गोलो घेरा बनाए र आफू घेराको बिचमा बसेर केही खन्न थाले। यसरी खन्दै जाँदाखेरि त्यहाँबाट उनीहरूले मुर्दा निकाले र त्यसै मुर्दालाई निकालेर खेलाउन थाले। तीमध्ये एउटीले चाहिँ सानो बच्चालाई निकाली र त्यही बच्चासँग खेल्न थाली। उसलाई त्यो बच्चा निकालेर खेल्ने आइमाई कता कता देखेको जस्तो लाग्न थाल्यो। अनि झनै निहालेर हेर्दाखेरि त ती आइमाई अरू कोही नभएर उनकै गाउँको मैना दर्जिनी रहेछिन्। वास्तवमा मैना दर्जिनीलाई पनि काइली आमाले नै बोक्सी विद्या सिकाएकी थिइन्। धेरै पहिले मैना दर्जिनीको 3 वर्षको छोराको सर्पको टोकाइबाट मृत्यु भएको थियो। यसरी छोरा मरिसकेपछि उनी दिनरात छोराकै यादमा बहुला जस्तो हुन लागिन्। उनको यो गति देखेर काइली आमाले उनलाई एक दिन एकान्तमा बोलाएर भनिन्, हेर मैना, म तेरो मरेको छोरालाई त फिर्ता ल्याउन सक्दिनँ, तर तँ चाहन्छस् भने म तिनलाई बेला बेलामा भेट्ने उपाय चाहिँ बताइदिन सक्छु। यसरी आफ्नो छोरासँग बेला बेला भेटाउने लोभ देखाएर काइली आमाले मैनालाई बोक्सी विद्या सिकाएकी थिए। जब मैनाले बोक्सी विद्या सिके तब उनी यसै गरी औँसीको रातमा आएर बोक्सी विद्याको शक्तिले आफ्नो छोरालाई निकाल्थिन् र खेल्ने गर्थिन्। अनि बिहान पख हुन थालेपछि फेरि त्यहीँ गाडेर घर फर्किन्थिन्। यसरी हर्केले ती सातैजना आइमाईहरूको चढ्ती कला पिपलको रुखमाथि बसेर हेरिरहेका थिए। उनलाई मनमा निकै डर लागिरहेको थियो, निधारमा पसिना चिटचिट आइरहेको थियो। तैपनि त्यहाँ केही बोले प्राणै जाने डरले उनले आफूलाई सम्हालेर भगवानको नाम जप्दै त्यो सबै दृश्य हेरिरहेका थिए। एकैछिनमा ती सबै बोक्सीहरूले फेरि ती निकालेका सबै मुर्दाहरूलाई त्यहीँ गाडे र हर्के चढेकै पिपलको रुखको वरिपरि जम्मा भए। अनि मन्त्र बडबडाउँदै उनीहरूले पिपलको रुखको फन्का लगाउन थाले। त्यतिकैमा त्यहाँ हर्केकै घरमा आइरहने कालो बिरालो आइपुग्यो। अनि त्यस कालो बिरालोले भन्यो, आज औँसीको रातमा हामी यहाँ जम्मा भएका छौँ। यसरी बोल्ने त्यो कालो बिरालो अरू कोही नभएर काइली आमा थिइन्। उनले आफ्नो मानव देह त्याग गरिसकेपछि पनि बिरालो बनेर त्यही गाउँमा घुमिरहेकी थिए। अनि बिरालोले एकजनातर्फ इसारा गर्दै भनिन्, आजबाट यिनले पनि बोक्सी विद्या प्राप्त गरिन्। लौ भन, बोक्सी विद्या सिके बापत के भाकल गर्दछौ? तिमीलाई त थाहा नै छ, यो विद्या सिके बापत आफ्नो सबैभन्दा प्यारो कुरा भाकलमा दिनुपर्दछ। के भाकल गर्दछौ? लौ बक। बिरालोको यस्तो कुरा सुनिसकेपछि ती आइमाईले भन्न थाली, मेरो सबैभन्दा प्यारो, मेरो मुटुको टुक्रा मेरो छोरा भाकल गर्छु। तिनको कुरा सकिएपछि सबैजना मोक्सीहरूले फेरि मन्त्र बडबडाउन थाले अनि नाना भाती गरेर पूजा गर्न थाले। यसरी पूजा सकिन लागिसकेपछि उनीहरूले त्यो पिपलको रुखलाई जुरुक्क उचालेर उड्न थाले। यो देखेर हर्केको सातो गयो अनि उसले आजै मेरो अन्तिम दिन रहेछ भनी सोचेर रुखको हाँगालाई च्याप्प समात्यो। अनि ती बोक्सीहरूले एकैछिनमा त्यो पिपलको बोटलाई लगेर काँसी पुर्याएर लिएर आए। यो सबै कुरा हर्केलाई सपना हो कि विपना झैँ भइरहेको थियो। यसरी काँसीलाई तीन फन्को घुमाएर लिएर आइसकेपछि त्यो रुखलाई फेरि त्यहीँ ल्याएर राखे। हर्केले हेर्दा त फेरि उनी पहिले जहाँ थियो त्यहीँ आइपुगिसकेको। यति गर्दासम्म बिहान हुन लागिसकेको थियो। त्यसपछि सबैजना बोक्सीहरू त्यहाँबाट जान भनी आफ्नो बाटोतिर लाग्न थाले। त्यसै क्रममा मैनाको हातमा पिपलको रुखको माथिबाट एक थोपा पानी झरे जस्तो भयो। अनि उसले पुलुक्क माथि हेर्दाखेरि त हर्के डरले आँखा चिम्लेर रुखको हाँगालाई च्याप्प समातेर बसिरहेको थियो। अनि अब उनले हर्केले आफ्नो सबै यथार्थ थाहा पायो भन्ने कुरा पनि जानी। तर त्यहाँ उनले केही नबोलिकन सरासर आफ्नो बाटो लागि। उता घर पुगेर मैनाले यो हर्केलाई अब छोड्न हुन्न, यसले गरेर मैले आज धेरै दुःख पाएको छु, अब त यसले मेरो वास्तविकता पनि थाहा पाइसक्यो। यति सोचेर उनी मन्त्र बडबडाउन थालिन् अनि आफ्नो मन्त्रको बाण हर्केलाई हानी। यसरी उता मैनाले आफ्नो घरबाट बाण हान्दा रुखमा डरले बसिरहेको हर्कलाई एक्कासी छातीमा पीडा भयो। अनि त्यसै बेला ऊ बग्राङ्ग गरेर रुखबाट तल झर्यो। बिचरा हर्क मैनाको मन्त्रको बाणले पानी पनि भन्न नपाइकन आफ्नो प्राण त्याग्यो। बिचरा उता सीता भने बिहान उठेर यताउता हेर्छिन् त आफ्नो पोइलाई देखिनिन्। तल ओर्लेर हेर्दाखेरि ढोका पनि खुल्लै थियो। त्यसपछि मैनाले सायद पानी लिन गए होलान् भनी सोचेर सकि नसकी ठुलो भुँडी ढल्काउँदै आँगन बढाल्न लागिन्। त्यतिकैमा गाउँलेहरू हल्ला खल्ला गर्दै सीताको घर अगाडि आइपुगे। अनि ती गाउँलेहरूको पछाडि दुई चारजना मिलेर हर्केलाई बोकेर ल्याएको थियो। यो देखेर सीताको सातो गयो। अनि उनी आत्तिँदै के भयो भनेर हर्कलाई समात्न गइन् अनि रुन कराउन थालिन्। लौ न, के भयो, उठ्नु न उठ्नु, के भयो भन्दै चिच्याउन थालिन्। त्यतिकैमा धिमे धामी पनि त्यहीँ आइपुगे। धिमे धामीलाई देखेर सीता दक्कुटै उसको सामुन्ने गएर लौ न धामी बा, लौ न के भयो हेरिदिनु भन्दै हात जोडेर रुन थाली। बिचरा हर्केले दुनियाँ छोडिसकेको हुनाले धिमे धामीले पनि केही गर्न सकेन अनि केवल टाउको निहुर्याएर बस्यो। त्यसै भिडको कुनामा परपट्टि मैना दर्जिनी पनि उभिएर हेरिरहेकी थिए। उनी मनमा नै खुबै मक्ख थिए, किनभने उनको मन्त्रले राम्रै काम गरेको थियो अनि उनको अनुहारमा एक किसिमको सन्तुष्टता थियो। त्यतिकैमा धिमे धामीको आँखा मैनामाथि पर्यो अनि धिमे धामीले सबै कुरा बुझे। पछि सबै गाउँलेहरू मिलेर हर्केको क्रियाकर्म गरे अनि धिमे धामी भने सरासर जंगलमा आफ्नो गुरुभाटामा गएर गुरुलाई सम्पूर्ण वृत्तान्त बताए। त्यसपछि ती बनझाक्रीले लौ अब यिनलाई ठेगान लाउनै पर्छ भनेर ढ्याङ्ग्रो थताउन थाले। उनको मन्त्रको प्रभावले ती मैना दर्जिनीलाई पनि बाँधेर त्यहीँ ल्यायो। अनि हर्केलाई किन खाइस् भनेर सोद्धाखेरि मैना दर्जिनी काम्दै भन्न लागि, तिनलाई मार्ने मेरो कुनै उद्देश्य थिएन। तिनलाई त मैले सानैदेखि मन पराउँथे, तर तिनले मलाई छोडेर त्यो सीतासँग विवाह गरे। त्यति हुँदा पनि मैले आफ्नो मन बाँधेरै राखेको थिएँ, तर तिनले मेरो सबै वास्तविकता थाहा पाइसकेका थिए। त्यही कारणले तिनलाई मार्नु बाहेक अरू कुनै उपाय थिएन, त्यही भएर मारेको हुँ। अब त्यो सीते र त्यसको बच्चालाई पनि बाँकी राख्ने छैन। यति सुन्ने बित्तिकै बनझाक्रीलाई साह्रै रिस उठ्यो अनि उसले केही नभनिकन ठ्याङ्ग्रो जोड जोडले थत्याउँदै मन्त्र बरबराउन थाल्यो। मैना खुब काम्न थाली र त्यही प्राण त्याग गरी। त्यसपछि धिमे धामी सरासर सीतेको घरमा गए अनि आफ्नो मन्त्रले मैनाले गाडेको मैनावरीको कपडा सीतेको आँगनबाट निकाले र त्यसलाई मन्त्रले बेरेर खोलामा लगेर फालिदिए। बिचरा सीता आफ्नो प्राणभन्दा पनि प्रिय पति गुमाउन परेकोमा निकै चिन्तामा थिइन्। उनी दिनरात रोएर बस्थिन्। गाउँले छरछिमेकीहरूले धेरै सम्झाए, तर पनि जसले जति सम्झाए पनि आफ्नो मनको पीडा अरूले कहाँ बुझ्छन् र। बिस्तारै समय बित्दै जाँदाखेरि सीताको गर्भ पनि 9 महिना पुगेर 10 महिना लाग्यो र उसले जुम्ल्याहा छोरा र छोरी पाइन्। त्यसपछि तिनैको मुख हेरेर आफ्नो चित्त बुझाई उनले आफ्नो गुजारा चलाउन थालिन्।